नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाली चलचित्र, चलचित्रकर्मी अनि समस्त चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छौँ। आज कार्यक्रम पेज 3 मा म कुराकानी गर्दैछु निर्देशक बसन्त निरौला, त्यस्तै गरेर उहाँको जीवन सङ्गिनी पवित्रा आचार्यसँग। पवित्रा आचार्य कोरियोग्राफरको रूपमा पनि आफूलाई अगाडि बढाउनु भएको छ। मेला पवित्रा आचार्यले कोरियोग्राफी गरेको पहिलो सिनेमा हो। नायिकाको रूपमा पनि उहाँले केही चलचित्रमा मुख्य भूमिकामा देखिनुभयो, अभिनय गर्नुभयो। उहाँहरूसँग गरिएको कुराकानी अब यति बेला यहाँहरूका लागि। दुवैजना कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
युरोप बसाइ कस्तो रह्यो त तपाईँको? हलिडेको छायाङ्कन सकाएर फर्कनु, छायाङ्कन त्यहाँ कस्तो भयो त्यो जान्न चाहेँ सुरुमै।
रमाइलो भयो। हामी लगभग कति भने 45-46 दिन बस्यौँ होइन। त्यो बसुन्जेलसम्म सुटिङ सक्यौँ, अनि त्यसपछि घुमघाम गऱ्यौँ, जस एकदम रमाइलो भयो।
पवित्राजीको दोस्रो भ्रमण थियो युरोप होइन, कस्तो रह्यो पहिला जाँदा र दोस्रो पटक फेरि अलिकति काम पनि थियो तपाईँहरूसँग, सुटिङ सम्पूर्ण लगभग त्यहीँ सकाएर फर्कनु भयो, त्यसले गर्दाखेरि पहिलो पटक जाँदाखेरि र दोस्रो पटक जाँदाखेरिमा अन्तर के पाउनुभयो?
हजुर। एकदम यस्तो भयो, फर्स्ट टाइम जाँदा चाहिँ के भने म एकदम एक्साइटेड थिएँ अनि नर्भस पनि थिएँ। मेरो फर्स्ट थियो अब के अरे विदेश भ्रमण नै होइन। अनि त्यसपछि सेकेन्ड टाइममा चाहिँ के भयो भने युनिटसँग थियौँ, ग्रुप थियो, त्यो भएपछि झन् धेरै रमाइलो भयो कि सुटिङ पनि थियो। अनि अब सुटिङ सँगसँगै सबैजना अब हामी नेपाली, यहाँ नेपालबाट गएको टिम होइन, त्यो हिसाबले गर्दा सेकेन्ड टाइम झन् एकदम रमाइलो भयो, धेरै रमाइलो गऱ्यौँ हामीले।
दुवै पटक जाँदाखेरि तपाईँको श्रीमान नै साथमा हुनुहुन्थ्यो
त्यो त एकदम।
होइन? त्यो भएपछि अझ अर्कै रमाइलो, अर्कै खुसी, अर्कै आनन्द मिल्छ फ्यामिली।
फ्यामिली टुर जस्तो पनि भयो होइन।
फेरि उहाँ अब जस्तै श्यामजी अनि मन्दिराजीहरू, उहाँहरू चाहिँ एकदम कस्तो भने आफ्नै घरको फ्यामिली जस्तै हुनुहुन्थ्यो होइन, त्यो भएर नि झन् हामीलाई त्यो एकदम फ्यामिलियर इन्भाइरोमेन्ट थियो।
हजुर
त्यो 45 दिन गएको पत्तै पाइएन,
है, त्यति छिटै बित्यो।
त्यति छिटो बित्यो।
त्यहाँ काम गर्दाखेरि कस्तो भयो? जस्तो यहाँ काम गर्नुभयो केही सिनेमाहरूमा, यहाँ काम गर्दाको छायाङ्कन गर्दाखेरि र त्यहाँ काम गर्दाखेरि जुन टिममा यहाँ काम गर्छौँ त्यति ठुलो टिम त त्यहाँ पक्कै पनि थिएन, तर काम गर्दा सजिलो गाह्रो के पाउनुभयो त तपाईँले?
त्यहाँ यहाँभन्दा मलाई चाहिँ त्यहाँ अझ सजिलो लाग्यो काम गर्नलाई, यदि त्यो म्यानेजमेन्ट मिलाउन सक्ने हुँदाखेरि चाहिँ होइन। जस्तो यहाँ चाहिँ हामीले 40-50 जनाको टिम हुन्छ, त्यहाँ हामीले त्यो 40-50 जनाको काम चाहिँ हामीले 9 जना 10 जनालाई निकाल्नु पर्थ्यो। जस्तो मेरो भागमा 5 जनाको काम पर्थ्यो कि, जस्तो म डिरेक्टर मात्रै अथवा म क्यामराम्यान मात्रै भन्ने भएन, जसले जे जान सक्छ, जस्तो जसले जसको भागमा जे पर्छ, जसले जे देख्छ त्यही काम गर्नु पर्थ्यो होइन।
हजुर।
त्यो भएको भएर लाइट पनि बोक्नु पर्थ्यो, कहिलेकाहीँ रिफ्लेक्टर टल्काउनु नै पर्थ्यो, कहिलेकाहीँ अब मेकअपको सामानहरू बोक्न नै पर्थ्यो, अब कहिले खानाहरू पानीहरू आफैले दिनु पर्थ्यो साथीभाइहरूलाई, जस्तो टिमलाई होइन।
कहिले कहिले लाइट पनि बोक्नु पर्थ्यो।
त्यो भएको भएर किनभने त्यहाँ त हामीसँग पर्याप्त टिम थिएन, त्यही भएको भएर कसको के काम भन्ने नै
त्यहाँ सजिलो चाहिँ के भने कस्तो भने काम सानो ठुलो हुन्थेन नि त। अब यहाँ भने जस्तै डिरेक्टरले अब केही पानी बोकेर अर्कोलाई दियो भने चाहिँ नराम्रो हुन्छ होइन, अलिकति केही
अरूले कुरा काट्छन्
नराम्रो
कुरा काट्न थालिहाल्छ।
होइन?
उहाँ भनेको चाहिँ हामीले जे पनि बोकेर हिँड्थ्यौँ नि त, त्यो चाहिँ कस्तो भने त्यहाँ चाहिँ कामको कुनै सानो ठुलो भन्ने हुन्थेन, त्यो भएर पनि सजिलो भयो कि।
मान्छन् चाहिँ
जस्तो अब यहाँ काम गर्दाखेरि जे गरेर आउनुभयो त्यहाँ, जे देखेर आउनुभयो, अब यहाँ काम गर्दाखेरि त्यहाँ गरेका कामहरू यहाँ गर्न चाहिँ तपाईँलाई सहज हुन्छ कि हुँदैन त मैले जान्न चाहेँ।
हुँदैन होला जहाँसम्म लाग्छ।
कोसिस चाहिँ गर्नुपर्छ, तर काम गरेर सानो भइँदैन।
कोसिस चाहिँ गर्नुपर्छ, तर सम्भावना किन हुँदैन भनेदेखि जस्तो हामीले त्यहाँ सुटिङ गर्दाखेरि हामीले बिहान खाना खाएर हिँड्थ्यौँ, 9-10 बजी खाना खाएर हिँड्यो, दिउँसो उतैतिर केही खाजाहरू खायो स्पोटमै, अनि त्यसपछि बेलुका आयो खाना खायो, आफै पकाउँथ्यौँ हामी, आफ्नो टिमले नै पकाउँथ्यौँ, जसले देख्यो त्यसले पकाउने हो कि।
ब्रेडहरू।
अनि तर यहाँ चाहिँ अब बिहान खाना खाएर हिँड्दा र गाडीको यहाँको जामले गर्दा त बेलुकातिर मात्रै स्पोटमा पुगिन्छ, अनि सुटिङ कतिखेर गर्ने, त्यो भएको भएर हरेक कुराहरू त्यहाँ चाहिँ अब जामहरू नहुने, अनि त्यसपछि फेरि लोकेसनहरू पनि एकदमै गाह्रो नहुने त्यहाँ, जस्तो त्यहाँको पब्लिकलाई अथवा त्यहाँको ट्राभलहरूलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन जहाँ सुटिङ गर्न नि पाइने होइन, काहीँ ऊ नहुने, असर नपर्ने भएको भएर चाहिँ गाह्रो गाह्रो हुन्छ त्यहाँको जसरी गर्नलाई।
अब छायाङ्कन त लगभग सकाएर आउनुभयो हलिडेको,
अब 4-5 दिनको काम नेपालको पार्ट बाँकी छ।
नायिका तपाईँ नै हुनुहुन्थ्यो, गौरव पारी,
हजुर।
हजुर
बुद्धि तामाङ लगायतका कलाकारहरू।
हजुर
जस्तो बिचमा पछिल्लो समय सुटिङ लगभग अब सकियो, नेपाल फर्किने भन्ने बेलामा चाहिँ तपाईँको लागि तितो अनुभव पनि भयो अनि क्यामराम्यान युरोपमा फरार भन्ने समाचारहरू यहाँ पढियो।
हजुर हजुर हजुर।
त्यो बिचमा कहीँ कतै त्यो क्यामराम्यान चाहिँ युरोपमा लुक्ने, उतै बस्ने भन्ने त्यो मनसाय चाहिँ थियो त?
कुनै दिन जस्तो हामी उहाँ यहाँबाट गएको उहाँहरूको टिकट चाहिँ 38 दिनको दिन रिटर्न थियो। त्यो बिचमा अब रमाइलोहरू गरियो, मतलब कुराकानीहरू गरियो, सबै मान्छेहरू प्रायः त्यहाँ युरोपमा बस्नेहरू यहाँबाट जाँदाखेरि नै प्रायः भागेर 90% मान्छेहरू त अब प्रोग्रामहरूमा जाँदाखेरि नै भागेकै हुन्छ, तपाईँलाई पनि थाहा छ होइन।
बाहिर बस्ने।
रमाइलो गरियो, कुराकानी गर्यो, तर कहिले पनि सिरियसली लिएन कि त्यो मान्छे नेपालमा बिजी मान्छे चाहिँ उहाँ भाग्छ भन्ने हामीले सोच्दा पनि सोचेनौँ,
उहाँले त्यस्तो खाले त्यो सिम्टम देखाउनु भएन कि, किनभने अब अरू दुई तिनजनाको चाहिँ कस्तो भने बस्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो होइन, तर उहाँहरूले चाहिँ कस्तो आफूले भनिसक्नु भएको थियो।
देखाउनु नै भएन कि
अनि श्यामजीले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गरिरहनु भएको थियो, अब गाडीमा पनि कुरा गर्नुहुन्थ्यो, कोही यो टिमबाट भाग्यो भने मैले पानी मुनि गए पनि छोड्दिनँ भनेर त्यस्तो भन्नुहुन्थ्यो होइन।
मैले निकाल्छु नै भन्नुहुन्थ्यो कि।
तर उहाँबाट चाहिँ त्यस्तो कुनै पनि आएको थिएन कि उहाँले चाहिँ नर्मल नै आफू जस्तो थियो फर्किने टाइपकै बिहेभ गरिरहनु भएको थियो, तर लास्टमा चाहिँ उहीँ
फर्किने टाइपले।
शनिबार उहाँले हामीलाई शनिबार चाहिँ सुटिङ, आइतबार बिहान 7 बजेको फ्लाइट थियो नेपाल होइन, शनिबार चाहिँ सुटिङ नगरौँ है सर भन्नुभएको थियो उहाँले, दिनेशजीले।
हराउनु भयो।
अनि शनिबार सुटिङ नगर्ने चाहिँ होला, सपिङहरू गर्ने होला केही होला भनेर मैले शनिबार सुटिङै राखेन। अनि दिउँसो 2-3 बजेको थियो, हामी सपिङ गर्न निस्किने बेला भएको थियो। उहाँको ब्याग त्यहीँ छ, उहाँ चाहिँ म सर मैले सपिङ गरिसकेँ, लग्जमर हामी गएको थियौँ 2-3 दिन अगाडि, उहाँले चाहिँ घरमा फ्यामिलीहरूलाई अनि ब्यागहरू सबै उहाँले किनिसक्नु भएको थियो, लगेजहरू सबै किनिसक्नु भएको थियो। अनि सर म चक्लेट लिएर आउँछु है, म तपाईँहरूसँग सपिङमा जान्न, म चक्लेट यहाँ नजिकै चक्लेट लिएर आउँछु भनेर उहाँ निस्किनु भएको मेरै आँखाको अगाडि हो कि। अनि त्यसपछि 2-3 जस्तो बजेको थियो। अनि त्यसपछि हामी सपिङमा गयौँ भने बेलुका 9-10 बजीसम्म उहाँ फर्किनु भएन, आज भोलि जाने, अब कतै रमाइलो गरेर खानपिन गरेर बस्नु होला भन्ने ठान्यौँ। अनि 11 बजीसम्म पनि नआएपछि हामीले पुलिसलाई खबर गऱ्यौँ, बा कतै एक्सिडेन्ट भयो कि बा केही भयो कि भनेर पुलिसलाई बोलायो हाम्रो हामी बसेको अपार्टमेन्टमा। अनि पुलिसले यताउता हस्पिटलतिर अनि रेस्टुरेन्टतिर सबैतिर फोन सोन गर्ने ओर्ने खोज्ने काम भयो। नआइसकेपछि पक्का पनि उहाँ चाहिँ अब भाग्नु नै भयो भन्ने भयो कि।
डकुमेन्ट थिएन उहाँको, ब्यागहरू सर्च गर्दा
उहाँको अनि ब्याग खोलेर हेरियो, ब्याग हेर्दाखेरि चाहिँ उहाँको जुन यहाँ एम्बेसीलाई दिएको डकुमेन्टहरू हुन्छ नि, त्यो डकुमेन्ट चाहिँ थिएन, पासपोर्ट र टिकट थिएन, अरू टोटल अरू सबै छ, कागजपत्र महत्त्वपूर्ण
अरू सबै चिज छ, चाहिने कागजपत्र चाहिँ महत्त्वपूर्ण कागजपत्र चाहिँ छैन
छैन।
चाहिँ छैन, भागेको भन्ने हामीलाई त्यहाँदेखि भयो।
ब्यागमा, भनेपछि भागेको भन्ने।
अनि भोलिपल्ट बिहानसम्म पनि अब एयरपोर्टसम्म आउनुहुन्छ कि भन्ने पनि भयो, नआएपछि अब भाग्नु।
जस्तो यहाँ हुनेले जति पनि साथी सर्कलहरू, तपाईँका शुभचिन्तकहरू या तपाईँका बारेमा अन्य कुराहरू गर्ने, नकारात्मक सकारात्मक कुराहरू गर्नेहरूले, जस्तो त्यहाँ भएका केहीहरूले पनि जस्तो टिमले नै भगाएको हो भन्ने कुराहरू पनि आयो, तपाईँले यो चिज तपाईँ पनि स्वीकार्नुहुन्छ होला। अब क्यामराम्यान नेपाल फर्कने सम्भावना कतिको छ र आफूले यो काम मैले गरेको होइन, यो दुधको दुध पानीको पानी चाहिँ ढिलो चाँडो चाहिँ छुटिन्छ भनेर तपाईँ यो कुरा कसरी दर्शकहरूलाई आश्वस्त गराउनुहुन्छ तपाईँको?
यस्तो छ, अब यहाँभन्दा अगाडि मान्छेहरूले नभएको होइन, यहाँ जुन यहाँभन्दा अगाडिको मतलब युरोप अथवा अमेरिका अथवा कहीँ जाँदा पनि मान्छेहरूले भगाइ नै रहेका छन् होइन, त्यो ब्लेम मलाई लाग्नु स्वाभाविक कुरा हो होइन। तर जुन दिन दिनेश बान्तावालाई पुलिसले समात्छ, किनभने हामीले अहिलेसम्म त्यहाँ पुलिस केस कसैले पनि गरेका थिएनन् होइन, त्यहाँ 3-4 जनाको नाम जोडिएको छ होइन। जुन दिन पुलिसले समात्छ त्यस दिन म प्रमाणित गर्छु। अब अहिले मैले बोलेर मतलब बोली नै लाग्ने भएन कि
यस्तो भयो, हामीले आफै टिकट गरेर उहाँलाई उहाँको पारिश्रमिक दिएर हामीले त भगाउँदैनौँ होला, एटलिस्ट भगाउने भएको भए त हामीले पैसा लिन्थ्यौँ होला नि त होइन।
पारिश्रमिक दिएर हामीसँग एग्रिमेन्ट पेपर दिएन,
तर हामीले त आफ्नै टिकट खर्चमा डकुमेन्टदेखि लिएर सबै आफ्नो खर्चमा प्लस उहाँलाई चाहिँ उहाँको पारिश्रमिक पनि दिएको छ, त्यसरी त हामी छोड्दैनौँ नि त होइन, त्यो त हामी कामको लागि हो।
बरु अरू कोही नयाँ मान्छे भागेको भएदेखि भगायो पैसा लियो होला भन्ने हुन्थ्यो होइन, किन ऊ यहाँ चलेको मान्छे होइन, काम गरिरहेको मान्छे, 12 महिना 12 महिना व्यस्त मान्छे होइन, उहाँ भाग्न पर्ने उसलाई जरुरी नै थिएन र हामीले भगाउनु पर्ने जरुरी नै थिएन।
हो, तर उहाँले चाहिँ सल्लाह गरेर म पछि आउँछु भनेको भए चाहिँ उहाँहरू श्यामजीहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो होला।
अब उहाँलाई पुलिस केस छ र यदि जुन दिन जस्तो 19 तारिकभन्दा पछि उहाँ इलिगल हुनुहुन्छ होइन, अहिले
इलिगल हो, अहिले इलिगल हुनुहुन्छ, अहिले इलिगल हुनुहुन्छ।
अब इलिगल हुनुहुन्छ।
इलिगल हुनुहुन्छ र उहाँलाई जसले यदि भगाएको छ, यदि त्यो भयो भने उहाँको जो मान्छेले भगाएको नै मान्छेको कार्ड खोसिन सक्छ र उहाँलाई नेपाल यहाँ हनुमान ढोका उहाँको पुलिसले समाउने बित्तिकै हनुमान ढोकामा उहाँलाई उ गर्छ, ट्रान्सफर गर्छ।
अब नेपाल जस्तो इलिगल हो, जस्तो अब चाहिँ नेपाल फर्किने सम्भावना जस्तो 1 महिना 2 महिना 3 महिनामा फर्किने सम्भावना छ कि अब फर्किनका लागि उहाँ पनि अब लिगल्ली प्रोसेस गरेर फेरि एउटा कानुनी रूपमा चाहिँ त्यहाँको वैधानिकता प्राप्त गरेर फर्किने सम्भावना छ त?
अब त फर्किने चान्सेस आफै त किन फर्किनुहुन्छ र उहाँलाई त जहाँ भेटे नि पुलिसले समात्छ,
पुलिस केस गरेपछि चाहिँ अब जस्तो पेपर बन्दैन उहाँको होइन, पोर्चुगल जानुभएको छ होला सायद, किन त्यहाँ सजिलो हुन्छ होइन, तर हामीले त सबै गरिसकेको छ नि त,
किन सजिलो छ। पोर्चुगलमा त उहाँको कागज किन बन्दैन, कि त उहाँले पासपोर्ट छोडेर नाम चेन्ज गरेर पुरै डकुमेन्ट नै मतलब होलियै चेन्ज गर्नु पऱ्यो होइन, त्यो पासपोर्टमा त कुनै पनि हालतमा कार्ड बन्दैन उहाँको।
चेन्ज गर्नु पऱ्यो नि।
किन भनेदेखि त्यहाँको राजदूतसँग नै हाम्रो कुरा भयो, मकर हमाल हुनुहुन्छ होइन, उहाँसँग नै कुरा भयो, उहाँको सिफारिस बिना त्यहाँ पनि हुँदैन होइन।
मकर हमाल हुनुहुन्छ,
उहाँले सिफारिस त अब पुलिस केस भइसकेपछि उहाँले पनि सिफारिस दिनुहुन्न, त्यो हामीलाई विश्वास छ। अनि अर्को कुरा भनेको उहाँले जहाँ ट्राभल गर्नुहुन्छ, अहिलेसम्म घरमा बस्नुभयो होला किनभने 15-20 दिन त भएको होइन, ट्राभल गर्नु जस्तो प्लेनमा ट्राभल अथवा ट्रेनमा कहीँ पनि उहाँले पासपोर्ट देखाउँदाखेरि उहाँ समातिनुहुन्छ, केस नै त्यसै गरी हाल्नु भएको छ साथीहरूले होइन। 3 जना 4 जना हुनुहुन्छ उहाँहरूले पनि खोजिराख्नु भएको
अब स्पोन्सर गर्नलाई नै अप्ठ्यारो हुन्छ।
छ, सायद भेटिनुहुन्छ, ढिलो चाँडो भेटिनुहुन्छ, 100% भेटिनुहुन्छ, फर्किनुहुन्छ।
भनेपछि ढिलो चाँडो चाहिँ भेटिनुहुन्छ, नेपाल फर्किने अवस्था छ।
यो कुरा यहीँ छाडौँ। मेला अहिले तेस्रो सातामा प्रदर्शन भइरहेको छ।
हजुर,
हजुर,
सफल चलचित्र मेलाको निर्देशकको रूपमा चाहिँ चिनाउनु पाउनु भएको छ, कस्तो लाग्दो रहेछ योभन्दा अगाडिका चलचित्रहरू चलेन एउटा निर्देशकको रूपमा चाहिँ भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ अहिले?
होइन मलाई एकदमै खुसी छु। किन भन्नुहुन्छ नि मैले अब यत्रो सिनेमाहरू गरिरहेको थिएँ होइन, जुन तरिकाले मेला सक्सेस भयो त्यत्तिको सक्सेस भएको थिएनन् होइन। किनभने मैले पर्सनल्ली सिनेमा मेरो चाहिँ राजनीति अथवा आवेग चल्यो भनेर भन्ने कुरा हुँदैन, तपाईँहरूले पनि देखिराख्नु भएको कुरा हो होइन। तर ती सबै चलचित्रहरूभन्दा मेलाले अब राम्रो बिजनेस गर्यो, यत्रो सिनेमा जुधेर पनि होइन, मैले एउटा सक्सेस हुँदाको एउटा स्वाद भनौँ न, एउटा चाख्ने मौका पाएँ होइन, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। खुसी छु। अब म बाहिर थिएँ, बाहिर हुँदा पनि यहाँ दाइहरूले चाहिँ पब्लिसिटी गर्नुभयो, तपाईँहरूले नै सहयोग गर्नुभयो होइन। अब आएँ, आएर आएको म नेपाल मतलब आइपुगेदेखि नै म मेलामा नै अहिलेसम्म पनि मेलाकै लागि दौडिरहेको छु।
जस्तो आरोप के, जस्तो तपाईँको पनि संयोग जस्तो आवेग गर्ने बेलामा समर्पणतिर लाग्नुभयो, त्योभन्दा अगाडि अर्कोतिर लाग्नुभयो, जस्तो मेला रिलिज हुने बेला अब हलिडेतिर लाग्नुभयो। यहाँ चाहिँ विभिन्न किसिमका कुराहरू होइन, बसन्तजी कहिले पनि सिनेमा सकाइदिने, काम सकाइदिने अनि अर्को सिनेमामा लाग्ने, रिलिज हुने बेलामा कहिले पनि प्रायोरिटीमा नराख्ने निर्देशक भन्ने कुराहरू पनि आयो क्या।
हजुर हजुर, अब त्यो पनि नभनौँ, अब जस्तो म युरोपमा गएको
जस्तो जति बेला तपाईँ फर्कन्छु भन्नुभएको थियो, जस्तो दुई हप्ता जति सिनेमा रिलिज 2 हप्ता बाँकी हुँदा म फर्कन्छु भन्ने कुरा थियो, तर फर्किनु भएन तपाईँ त्यति बेला।
त्यही इन्टरनल प्रब्लम, अब त्यो प्रब्लम त त्यही हो नि होइन।
त्यही यही देख्नुभयो नि, मान्छे भाग्यो, मान्छे भएपछि पुलिस केस गर्नु पऱ्यो। मलाई पनि अनावश्यक रूपमा जस्तो टिकट सार्न कति जरुरी थियो र भनौँ न होइन, एउटा टिकट सार्दाखेरि कति पैसा लाग्छ त मलाई थाहा छँदैछ होइन। अब त्यही हो, अब आउँछु भनेर एउटा टाइम क्यालकुलेसन गरेर हिँड्यो, त्यो टाइममा अब एउटा भागिदिन्छ अथवा अर्कोले के समस्या परिदिन्छ, त्यो भएको भएर अलिकति मतलब ढिलो आएँ।
पवित्रजी, अब जस्तो कोरियोग्राफी गर्नुभएको सिनेमा मेला चल्यो, कस्तो लाग्दो रहेछ आफूले गरेको काम सिनेमामै?
हजुर
अब कोरियोग्राफरको रूपमा चाहिँ पहिलो सिनेमा मेला यहाँको, त्योभन्दा अगाडि भिडियोमा त गर्नुभएको थियो काम, कस्तो लागिरहेछ अहिले? अब अरू सिनेमाहरूमा पनि कोरियोग्राफरको रूपमा चाहिँ अनुबन्धित हुने अफरहरू कतिको आइरहेछन्?
एकदम खुसी लागिरहेछ होइन। अब किनभने जहाँ जाँदा पनि सबैजनाले अब सैबा है सैबा भन्नुहुन्छ होइन। अनि अब मैले कोरियोग्राफी गरेको मलाई चाहिँ कस्तो भने डर थियो, फर्स्ट कोरियोग्राफी होइन, अब कतिले मन पराउनुहुन्छ पराउनु हुँदैन, तर जे होस् सबैजनाले रुचाउनु भयो। अब केही कमी कमजोरी त अवश्य पनि हुन्छ, फर्स्ट हो।
हुन्छ,
अनि सबैजनाको राम्रो रेस्पोन्स छ, एकदम खुसी छु। अब अरू कोरियोग्राफीको लागि अफर त बिस्तारै आउला, अहिलेसम्म त्यस्तो छैन।
आउला।
अर्को होलिडे गरिसक्यो हो नि त
अब अहिले त होलिडे रिलिज, होलिडेको काम त हेर्न पाइएको
होलिडे चाहिँ गरिसकेँ होइन, तर
काम।
छैन हामीले।
अरू बिस्तारै आउला
जस्तो अब होलिडेको कुरा गरिहाल्नु, होलिडेमा अब अहिलेको गरेको मेलाको भन्दा चाहिँ राम्रो काम चाहिँ मैले गरेको छु भनेर भन्न सक्ने आधार के छ Choreography wise?
कोरियोग्राफीमा। त्यो त यस्तो हो, मेलाबाट मैले सिकेँ कति कुराहरू, मैले अब त्यसमा केही कमी कमजोरी भेटेँ होइन, त्यसलाई चाहिँ मैले सुधार्ने कोसिस गरेको छु। मान्छे एकैचोटि या त्यो पोख्त हुँदैन, बिस्तारै गर्दै जाने हो। कति कुराहरू कमी कमजोरी हुन्छ होइन, कति मान्छेहरूले सल्लाह सुझाव दिएपछि त्यसलाई हामीले सुधारिन्छ होइन। यसमा चाहिँ मैले अझै राम्रो गर्ने कोसिस गरेको छु। अब त्यो त पछि हेरेपछि थाहा हुन्छ।
अब भोलि रिलिज पछि थाहा हुन्छ।
थाहा हुन्छ। जस्तो सोध्न चाहेँ, जस्तो नायिकाको रूपमा चाहिँ चलचित्र उद्योगमा भित्रिनु भयो, कोरियोग्राफरको रूपमा पनि आफूलाई परिचित गराउनु भयो, अब चाहिँ कोरियोग्राफरकै रूपमा चाहिँ अगाडि आउनुहुन्छ होला पवित्र आचार्य भन्ने दर्शकहरूलाई लागिरहेको थियो होला, फेरि सिनेमामा हलिडेमा नायिकाकै रूपमा देखिनुभयो। अब दुइटै कोरियोग्राफर र नायिकालाई एकैचोटि लिएर जाने, अब छानेर चाहिँ एउटा मात्रै प्रोफेसनलाई अगाडि बढाउँछु भन्ने सम्भावना कतिको छ अब?
अब यस्तो हो, राम्रो भएसम्म दुइटै गर्छु होइन। त्यसपछि अब लङ लास्टिङ जाने भनेको त कोरियोग्राफर नै हो, कोरियोग्राफी नै गरेर हो होइन। तर अब अहिलेको टाइममा चाहिँ मलाई सुट हुने होइन, मैले गर्न सक्ने काम चाहिँ म एज अ नायिका भएर पनि गर्छु।
हलिडे कस्तो सिनेमा रहेछ?
Holiday comedy,
फुल लभमा
लभ स्टोरी, अनि एउटा नर्मल मान्छे, एउटा जस्तो हामी तपाईँ हामी नै भनौँ होइन, सामान्य मान्छे एउटा युरोपको सपना देखेको अथवा अमेरिकाको सपना देखेको, त्यहाँ गएर म सारा चिजहरू गर्छु भनेर सपना देखेको एउटा क्यारेक्टर,
त्यो कसले निभाएको छ सिनेमामा
त्यो बुद्धि तामाङ हाइट
भनेपछि?
स्टोरी राम्रो छ एउटा, कस्तो भने।
अभिमन्युजीले लेख्नुभएको हो होइन, उहाँले चाहिँ राम्रो लेख्नु भएको छ।
अब कार्यक्रम पेज 3 हेर्ने दर्शकहरूलाई, तपाईँको सिनेमा होलिडेको पर्खाइमा हुने दर्शकहरूलाई, जसले मेला हेरिसक्नुभयो, तपाईँका सिनेमालाई माया गर्नु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब चलचित्र अब मेला सक्सेस भयो होइन, अब चलिरहेको छ हलमा, अझै पनि अब हेर्नु भएको छैन भने हेरिदिनुहोस्। अनि अब होलिडे अब केही दिनमा केही समयमा हामीले अब रिलिज डेट घोषणा गर्छौँ, अलिकति इन्टरनल कामहरू सकेपछि। एउटा विदेशमा गएर एउटा हाम्रो नेपाली टिम यत्रो टिम लगेर विदेशमा युरोप जस्तो ठाउँमा गएर हामीले सुटिङ गरेका छौँ, अब त्यहाँको चिजहरूलाई हामीले देखाउने कोसिस गरेका छौँ होइन। भोलि त त्यो त अब हेरिसकेपछि थाहा होला। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली चलचित्र हेरिदिनुहोस्, त्यही नै हो।
पवित्रजी अन्तिममा।
त्यही हो मेरो अहिले मेला होइन, परिचय पाऊँ भन्ने गीत चाहिँ एकदम सबैजनाले रुचाइदिइरहनु भएको छ। यसरी नै मलाई माया गर्दै गर्नुहोस्। म as a choreographer, as a नायिका अगाडि बढ्दै गर्नेछु। त्यही हो, नेपाली चलचित्रलाई माया गर्नुहोस्।
तपाईँले जे सोच्नु भएको छ, जस्तो सोचेर काम गरिराख्नु भएको छ, जे सोचेर काम गरिराख्नु भएको छ, सधैँ त्यो कामहरूमा सफलता पाउनुहोस्। दुवैजनालाई शुभकामना।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पेज 3 को निर्धारित समय सकिने लाग्यो। अहिले भर्खरै निर्देशक बसन्त निरौला, त्यस्तै गरेर नायिका कोरियोग्राफर पवित्र आचार्यसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। तपाईँले नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण कुराहरू जानकारी लिन चाहनुहुन्छ भनेदेखि युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार।